आज हामी यो कुल मन्दिर विकास समितिको बैठकको निर्णय अनुसार आज हामीले चाहिँ यहाँ टोयलेट बनाउने काम सुरु भएको छ। यहाँ हाम्रो दक्ष र अध्यक्ष कर्मीहरू पनि आइसक्नु भएको छ। यही निर्माण गर्ने क्रममा हाम्रो पँधेरा विष्णु प्रसाद ढकाल काठमाडौँ हुनुहुन्छ, जहाँ उहाँले चाहिँ यो मन्दिरको नाममा 51,000 बराबरको जग्गा किनेर दान दिने कार्यक्रम उहाँले चाहिँ अहिले भर्खरै चाहिँ हामीलाई सुनाउनु भएको छ। उहाँलाई यो मन्दिर विकास समितिको तर्फबाट धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यो गरो भनेको हामीले चाहिँ अब जस्तै यो अहिले बसेको गरो यो किनेर मैले मन्दिरलाई दिएको गरो यो हो है, यो मैले मन्दिरलाई दिएँ। यो सानो पट्टि पनि मैले दिएको भयो र यो बाहेक चाहिँ हाम्रो विष्णु ढकाल दाई हुनुहुन्छ पँधेर, उहाँले चाहिँ यो गरो चाहिँ दिने हस्तान्तरण गर्ने कार्यक्रम छ।
यो गरो पुरै किन्ने हो?
यो गरो पुरै हो। अब यसलाई चाहिँ हामीले चाहिँ 2,50,000 बराबरको त्यो गरोको त्यसैको मूल्याङ्कनलाई मानेर 50,000 बराबर कति आउँछ
त्यो गरो कसले किनिदिनु भयो?
त्यो हाम्रो शालिग्राम ढकाल राजु पण्डित थर र हाम्रो बुद्धि प्रसाद ढकाल काठमाडौँ, उहाँ दुईजना दाजुभाइ अङ्कल र भतिज मिलेर किनेर यो मन्दिरलाई चाहिँ दिनुभएको छ। त्यही गरोमा अहिले हामीले चाहिँ टोयलेट बनाउँदैछौँ।
त्यसमा बनाउँदैछौँ। र अरू केही जानकारी छ बाँकी? अब
अब विशेष गरेर एउटा जानकारी के गराउन चाहन्छु सम्पूर्ण ढकाल दाजुभाइहरूलाई, मैले के कुराहरू आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई के कुरो अवगत गराउन चाहन्छु भने, हामीले यो मन्दिर परिसरमा बाटो ल्याइयो भने यो चाहिँ यहाँबाट सामानहरू ढुवानी गरेर यहाँ संरचना बनाउन धेरै सहज सुविधा छ हैन। त्यस कारणले पनि मन्दिर समितिले पनि केही बाटोलाई सहयोग गर्नुपर्छ भन्ने उद्देश्यले हामीले सहयोग गरेका छौँ। अब यसलाई चाहिँ तपाईँहरूले चाहिँ कुरो चाहिँ सत्य तथ्य बुझेर मात्रै हाम्रो आदरणीय यहाँका समाजसेवी बुद्धिजीवीहरू बोलिदिनको लागि पनि म अनुरोध गर्दछु। हामीले के बुझ्छौँ भने अहिले ढुवानी यो यसमा हामीले चाहिँ लगभग 50 देखि 75 हजारको हाराहारीमा हामीले चाहिँ पैसा प्रदान गरेका छौँ बाटोलाई।
बाटोलाई दिनुभयो मन्दिरले, विरोध आहा त्यसको?
मन्दिरले विरोध भन्दा पनि अब मान्छेले चाहिँ नबुझेर होला होइन, त्यो 50-75 हजार यो ढुवानी गर्नै परेको भए माथिबाट यहाँसम्म तपाईँको 4 लाख 5 लाख रुपियाँ त ढुवानीमा मात्रै लाग्थ्यो। त्यो अब यहाँ ठुलो हामीले चाहिँ यसलाई चाहिँ क्षेत्र विकास गर्न खोजिरहेछौँ। अब यो जग्गा दिने दाताहरू हुनुहुन्छ, यो जग्गा दिने दाता, त्यो जग्गा दिने दाताहरू यहाँ अब आफ्नो कुलको लागि आफ्नो भगवानको लागि अब यहाँ दान दिने दाताहरू यहाँ एकदमै प्रशस्त मात्रामा हुनुहुन्छ। अब यहाँ हामीले चाहिँ लाखौँ लाख रुपियाँ खर्च गरेर हामीले संरचना बनाउँदैछौँ। त्यसको लागि बनाउने संरचनाको लागि आउने जतिसुकै चाहिँ मेटेरियलहरू छ, जतिसुकै सामान छ, सबै ढुवानी गर्दा एकदमै सहज बनेको छ यो बाटोले, यो पञ्चमूल कृषि सडकले। यो पञ्चमूल कृषि सडकले यो तलको चाहिँ जुन यो खेतीयोग्य जमिन सहित यो मन्दिरको लागि पनि धेरै चाहिँ हामीलाई चाहिँ ढुवानी गर्न धेरै सहज बनेको हुँदा यो मन्दिर विकास समितिले हामीले त्यहाँ सहयोग गरेका हौँ। र यसलाई चाहिँ तोडमोड नगरिकन मान्छेले सही तरिकाले बुझेर मात्रै चाहिँ कुरा गरिदिनको लागि पनि म सम्पूर्ण चाहिँ आम यो समाजसेवी बुद्धिजीवीहरू यो ढकाल मन्दिरमा आस्था राख्ने हाम्रो दाजुभाइहरूलाई म सहयोग, म कुराकानी चाहिँ विनम्रतापूर्वक म आग्रह गर्न चाहन्छु। यो कुरालाई एकदमै तोडमोड नगरिकन सही तरिकाले बुझिदिनको लागि पनि आग्रह गर्न चाहन्छु। यो 75,000ले यो हाम्रो चाहिँ यहाँ 75 लाखको काम पछि भविष्यमा गर्न सकिन्छ हामीले यहाँ, किन भन्दा भोलि यहाँ ठुलो संरचना बन्छ, त्यहाँबाट ढुवानी गरेर गाडी ल्याउँदा यहाँ कति धेरै चाहिँ सजिलो हुन्छ।
यो 12 लाख खर्च बस्यो बाटोमा, यो हामीले यो कुल मन्दिरले खर्च गर्नुपर्ने पैसा हो, यो गाउँपालिकाले सहयोग गरेको छ।
हाम्रो चाहिँ यहाँभन्दा अगाडिको चाहिँ पूजामा यो समितिले पैसा उठाएर यहाँको ढकाल दाजुभाइहरूले पैसा उठाएर यो बाटो खन्ने भन्दा भन्दै हामीले चाहिँ अहिले कृषि सडकको पनि लगानी भन्नाले यसको अर्थ चाहिँ वडा र पालिकाको लगानी र हाम्रो यो समितिको पनि केही दायित्व होस् भन्नाले हामीले केही रकम त्यहाँ हालेका छौँ।
हाम्रो यो शालिग्राम छोरो र यो थमसर यिनीहरू समिति कहाँ भएको हुनाले यहाँ धेरै सहयोग भएको छ हामीलाई। उहाँहरू दुईजना समिति मोटर बाटोको सहयोग।
मामा।
नमस्कार सबै ढकाल बन्धुहरूलाई आह्वान गर्दछु। यहाँ हाम्रो कुल मन्दिरमा अब यहाँ मोटरको बाटो ल्याउने कार्यक्रम थियो, यो ल्याइएको छ। यहाँ सबै ढकालहरूले पैसा उठाएर चन्दा उठाएर यो बाटो ल्याउने भनेको हाम्रो छोरा शालिग्राम ढकाल र कुलप्रसाद बाटो समाएर कुलप्रसाद ढकालले यो अध्यक्ष र सचिव भएको भएर यिनीहरूको यहाँहरूका जोडबलले यो बाटो पूर्ण गाउँबाट खन्ने भनेको बाटो यहाँबाट खनेर हाम्रो कुल मन्दिरमा बाटो ल्याउनु भएको छ यहाँहरूले।
यसमा भ्रष्टाचार त भएन बाटो खन्दा?
र यहाँ कुनै भ्रष्टाचार भएको छैन। यहाँ सबै यो यहाँ लगभग उस्तै भएको 20 लाखको काम भएको छ।
प्रष्ट भन्नुहोस् है फेरि हजुरले, हजुर त प्रष्ट भन्ने मान्छे हो।
यहाँ 12 लाखले 20 लाखको काम गर्नुभएको छ यहाँहरूले। त्यो भएर अहिले यो 20 लाख रुपियाँ हामी ढकालहरूले उठाउन पर्ने पैसा हो यो। उहाँहरूले समितिका बलले उहाँहरूले गर्नुभयो र हामीले हाम्रो यत्रो बाटो ल्याउने भनेको भनेर हामीले कुलको तर्फबाट, कुल समितिको तर्फबाट 75,000 हामीले सहयोग गरेको मोटर बाटोलाई।
बाटो इन्जिनियरले पास गर्यो।
त्यो पनि उहाँहरूले भन्नुभएको छ हामीले कहीँबाट फेरि कुनै स्रोतबाट हामीले पैसा तान्न सक्यौँ भने यो पैसा फिर्ता भोलि मन्दिरलाई नि हामीले फिर्ता गर्छौँ भन्ने बाचा गर्नुभएको छ। अहिले औठेरामा दुई चार एक दुई वर्षलाई सहयोग दिनुहोस् अनि हामी फेरि यसको पूर्ति गर्छौँ हामीले भन्नुभएको छ। उहाँले बाचा त्यस्तो गर्नुभएको छ र त्यो कारणले हामीले 75,000 रुपियाँ मोटर बाटोलाई दिइयो छ। हामीले 20 लाख रुपियाँको खर्च र बाटो ल्याउनु पर्ने ठाउँ अरू उहाँहरूले सबै गर्नुभयो।
गर्नुभयो।
हामीले त ढकालको पैसा त 75,000 पऱ्यो त्यहाँ। यही नै हो हजुर।
अब यो कुलमा कति जति खर्च होला अझै भव्य बना भन्ने हो नि, यहाँ कति जतिको आवश्यक छ पैसा?
अब सबै ढकालहरूको तनमन मिलेर सितो भएर घैला भर्ने भन्छन्। अब सबैको उन्नति प्रगति भएछ। हाम्रो ढकालहरूको, हाम्रो उपमन्य गोत्रहरूको उन्नति प्रगति नै भएन।
यो कुललाई अझ पैसा कति आवश्यक छ?
हाम्रो कुल मन्दिर जस्ता तस्तै छ, अरूले झिलिमिली बनाइसके। अब हामी सबै तात्न पर्यो। यो पञ्चमूलबाट गएका, ध्रुवकुलबाट यहाँबाट गएका ढकालका सन्तानहरू सबैको तनमन यस मन्दिरमा सबैको तनमन आओस्, सबैको यहाँ सहयोगको अपेक्षा गरेका छौँ हामीले।
यो कुलको विकासको लागि अझ कति बजेट चाहिएला? र हजुरहरूलाई मैले सोधेँ, यता हाम्रो सरले भने पनि हुन्छ, उहाँले भने पनि हुन्छ, जसले भने नि हुन्छ।
अब बजेट त धेरै धेरै नै छ। अहिले तत्कालै हामीलाई 20-22 लाखको योजना हामीले आँटेका छौँ सुरुवातमा। अब यो कुल मन्दिरमा त विकासको लागि त यति भन्न त कहिले पनि सकिँदैन, जारी छ, बल्ल सुरुवात छ हाम्रो।
सकिन्न। अनि के फाइदा हुन्छ त हामीलाई त्यत्रो चाहिँ खर्च गरेर विकास गर्दाखेरि वास्तवमा यहाँको जनसमुदायलाई के फाइदा हुन्छ?
किनभने यता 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 20 लाखको योजना आँटेका छौँ, त्यता 20 लाख गर्दा हामी त 40 लाखमा पर्ने थियौँ।
पनि थियौँ।
अब हाम्रो त्यो 20 लाख त त्यता हाम्रो समिति, हाम्रा मान्छे, हाम्रा भाइ छोराहरू समितिमा हुनाले ठुलो सहयोग गर्छ हामी ढकालहरूलाई। र अब हाम्रो 20 लाखको योजना हो, अहिले सुरुवातमा हाम्रो 20 लाख खर्च हो र त्यहाँलाई माथि हुन्छ तल हुँदैन। यो सबै अरू काहीँ माग्ने होइन, यो ढकालहरूबाटै पूर्ति गरेर काम गर्ने हो। ल ल नमस्कार, मेरो आह्वान यही छ सबैलाई।
अब यसमा मैले अर्को के सोधेँ भने, होइन के सोधेँ भने हजुरलाई बस्नु त अझ एउटा कुरो थियो कि हजुर हिँड्नुभयो, जस्तो यत्रो खर्च गरेर हामीले कुल मन्दिर यस्ता मन्दिर पाठी पौवा भनेर हामीले विकास भनेर खर्च गरिन्छ, यसले जनतालाई के फाइदा हुन्छ?
ल यो जनतालाई फाइदा भन्दा नि हाम्रो कुलको उद्धार हो बाबु। हाम्रो कुलको सबैले मन्दिर बनाए, यहीँ हाम्रा अधिकारी भाइहरू पछि आएर बसेका हुन्, ध्रुव कुलले ल्याएका हुन् सबै सन्तानहरू, उनीहरूको राम्रो भएछ। यहाँ ध्रुव कुलले ल्याएका हुन् यहाँका कुरुमहरू, उनको गुम्बा मन्दिर उनको धेरै विकास भएको छ। हामी कमाउने खाने मात्रै लाग्यो, हाम्रो उन्नति प्रगतिमा हामीले सोचिएन। बल्ल अहिले हाम्रा भाइ छोराहरूले केही गर्नुपर्छ, यो हामी पनि ढकालहरूले यहाँ केही गरेर देखाउन पर्छ भन्नुभएछ र त्यसको लागि अहिले सुरुवात 20 लाखको बजेट बनाएर यहाँ योजना काम थालनी गरेका छौँ। अब हाम्रो बुद्धि भाइले र साइल्याम छोराले 2.5 लाखको एउटा गरौँ किनिदिनु भएको छ उहाँहरूले। यहाँ ठम सरले नि अहिले त्यसको आधा 1,25,000को जग्गा किनिदिन्छु म भन्नुभएको छ। अनि हाम्रो विष्णु दाईले पनि एउटा गरौँ उहाँलाई नि किनिदिनुहोस् भनेर अहिले हामीले अनुरोध गरेका छौँ। उहाँले एक वर्षपछि म किनिदिन्छु भाइ, यो कुलको लागि म किनिदिन्छु। अहिले भर्खरै म उता
गाह्रो छ भन्नुभयो।
गुरुकुलतिर पनि मेरो अलिकति लगानी खर्च भयो, त्यो भएपछि एक वर्ष पर्ख म किनिदिन्छु भन्नुभएछ हाम्रो विष्णु दाईले पनि, 15 रविलालका भाइ विष्णुले। र उहाँलाई पनि हामीले धेरै धेरै मुरी मुरी धन्यवाद दिएका छौँ। उहाँ जस्तो मान्छे, सेवादाई मान्छे, सबैको भावना त्यस्तो, विष्णु दाई जस्तो भावना सबैको होस्। उहाँले बल्ल यो देशको लागि धेरै, यो ढकालको लागि धेरै उन्नति गर्नुभएको छ। यहाँको यो गुरुकुल ल्याउनु पनि हाम्रो ढकालकै लागि हो उहाँले।
एकदम हो, अनि उहाँको ठुलो योगदान हुँदैछ।
र अब यो हाम्रो योगदान हुँदैछ। र अब यो हामी यत्रो ढकालको सङ्ख्या यहाँ आएर बसेको, हाम्रा यहाँ ढिकीका यहाँ जाँता छन्, ढिकीका ओखल छन्, हाम्रा ध्रुव ढकाल आएर बसेर यहाँ बनाएका चिज त्यो ल्याएर यहाँ हामीले गर्न सकियो छैन। अब सुरुवात गरेपछि यहाँ हामीले राम्रो काम गर्ने हो।
यता यता भोलि चाहिँ सिमेन्ट रड अनि के के हो भन
के के हो त्यहाँ भोलिको?
ल ल अहिले अब यसलाई
भोलि
हस्, हुन्छ हुन्छ, हजुरको जानकारीको लागि धन्यवाद।
ल ल नमस्कार।
तपाईँले धारा प्रवाहित जानकारी दिनुभयो होइन, यसको लागि तपाईँलाई धन्यवाद।
चोकर कसकोबाट झार्ने हो भोलि? सुन्नु न, एक ट्र्याक्टर चोकर झार्नु पर्यो।
र यसैमा मैले के जोडेँ भने जस्तो यहाँ सबभन्दा सुरुवातमा यसरी जग्गा दान गर्नुपर्छ, यसरी चाहिँ जग्गा दान गरेर यो चाहिँ कुललाई अगाडि बढाउनुपर्छ भन्न हजुरले यो एउटा अवधारणा ल्याएर लगभग 2.5 लाखको जमिन चाहिँ किनेर राख्नुभएको छ होइन, प्रदान गर्नको लागि। थोरै आफ्ना एकदम महत्त्वपूर्ण र गहकिला शब्दहरू केही राखिदिनु पऱ्यो। खास किन त्यहीँ यत्रो सोच ल्याउनु भयो हजुरले?
अब यो 1668मा ध्रुव ढकाल
हजुर
यो सतौँबाट यहाँ आएर बस्ती बसाल्नु भएको थियो हैन।
हजुर
उहाँ यहाँ आएर बस्ने क्रममा सबभन्दा पहिला बर्खामा आएर उहाँले चाहिँ धान छर्दै हिँड्दाखेरि सबभन्दा राम्रो धानको गाँच फलेको यही ठाउँमा भएको हुँदा उहाँले यो ठाउँमा जिन्दगी निर्वाह गर्न सकिन्छ हैन, आउँदा सन्ततिहरूलाई सहज तरिकाले जिन्दगी गुजार्न सक्छन् भन्ने ठानेर उहाँले यहाँ बस्ती बसाल्नु भएको।
हेतुले
सुरुवातमा यो ठाउँ पहिला एउटा जङ्गल थियो, यहाँनिर ढाब थियो हैन, पानीको ढाब थियो।
हो
त्यसपछि पानी पनि भएको ठाउँ, एकदमै पहाडिलो ठाउँ हैन, बिहानदेखि बेलुकासम्म घाम लाग्ने घमाइलो ठाउँ र उच्च ठाउँ, बस्नको लागि पनि उपयुक्त, हावापानीको हिसाबले पनि खेती पनि उत्पादन हुने हैन, र गाईबस्तु पाल्नको लागि पनि उपयुक्त ठाउँ भएको हुँदा उहाँले बस्ती बसाल्नु भएको थियो।
हो
त्यो अवस्थामा उहाँ एउटा चतुर व्यक्तित्व हुनुहुन्थ्यो हैन, एउटा परीक्षण गरेर यो उपयुक्त ठाउँ छ भन्ने ठानेर नै उहाँले बस्ती बसाल्नु भएको थियो यहाँ। त्यसपछि केही समय उहाँले उहीँ सतौँ गएर यो कुल मन्दिर कुलको पूजा गर्नुभयो हैन। हामी मानव जातिले विश्वका जुनसुकै कुनामा भए पनि आफ्ना कुलको पूजा गर्ने आफ्नो आफ्नो विधि हुन्छ, आफ्नो आफ्नो तौर तरिका हुन्छ हैन। अब हाम्रो पनि कुल पूजा गर्ने आफ्नै तौर तरिका छ।
हो
ध्रुव ढकाल यहाँ बस्ती बसाए पनि सतौँ नै गएर पूजा गर्नुभयो कति वर्षसम्म। पछि कुल पूजा गर्न जाने क्रममा कहाँ बाघले आक्रमण गरेर हो, कसको मृत्यु भइसकेपछि अब यो जान आउन अप्ठ्यारो भयो कुल पूजा गर्नलाई भन्ने हिसाबले चाहिँ उहाँबाट ढुङ्गो, एउटा ढुङ्गो उहाँको थानबाट एउटा ढुङ्गो ल्याएर यहाँ राखेर एउटा काल्नामा गराएको अब एउटा छेउमा बुट्टाको फेदमा कुलको पूजा गर्ने परम्परा सुरु भएको थियो यहाँ सर्वप्रथम हैन। त्यसपछि यो मन्दिरको रूपमा थापना गर्नुभएको चाहिँ हाम्रा जिजु हजुरबा शालिग्राम ढकालले हैन, त्यो काल्नामा भएको एउटा रुखको फेदमा भएको ढुङ्गोलाई लगेर एउटा सामान्य तरिकाको भए पनि एउटा मन्दिरको रूपमा विकास गरेर उहाँले चाहिँ मन्दिर बनाउनु भएको थियो सुरुवातमा हैन।
हजुर
र यो ध्रुव ढकाल एकजना आएका थिए, तर अहिले हिसाब गर्ने हो भनेदेखि चाहिँ अब यो ढकाल थोकमा लगभग 300 घरधुरी होलान्, तर बाहिर खोज्ने हो भने अझ यकिन डाटा त निकालिएको छैन, कमसेकम 1200-1300 घर चाहिँ अन्यत्र छन् यहाँबाट सरेका ढकालहरू।
छन्। हो
खास गरी मधेसको चितवनदेखि पश्चिम कैलाली कञ्चनपुरसम्म ढकालहरू विस्तारित भएर चाहिँ बसेका छन् र सबैको आस्थाको केन्द्र यो ठुलोखेतमा रहेको हैन, साबिकको पञ्चमूल गाउँ पञ्चायत, त्यसपछि पञ्चमूल गाविस, अहिले आएर चाहिँ यो सङ्घीयता पश्चात यो आँधीखोला गाउँपालिका वडा नम्बर 1 पञ्चमूलको ठुलोखेतमा अवस्थित यो कुल मन्दिर चाहिँ सम्पूर्ण ढकालहरूको ध्रुवका सन्तानहरूको चाहिँ आस्थाको केन्द्र हो।
हो
त्यसै कारणले यो विभिन्न कालखण्डमा विभिन्न तरिकाले यसको रूप परिवर्तन हुँदै आयो। अब जसरी परिवर्तन हुँदै आए पनि यो आस्थाको केन्द्र हो, ढकालहरूको कुलको मन्दिर हो हैन, जसले कुलको राम्रो सेवाखान गर्छ, पितृहरूको राम्रोसँग पितृहरूलाई खुसी बनाउँछ, उसको प्रगति अवश्य नै हुन्छ, उसका शरणार्थीले अवश्य नै बाटो खुला बाटो पाउँछ।
पाउँछ।
त्यसै भएर नै यहाँ अलिकति ठाउँ संरचनाहरू बनाउनको लागि ठाउँ साँघुरो भयो भन्ने सोचाइले हामीले चाहिँ मेरो आदरणीय काका बुद्धिराम ढकाल र मैले यहाँ एउटा गरो किनेर मन्दिरलाई हस्तान्तरण गर्ने क्रममा छौँ हैन।
हो
यो मन्दिरलाई अलिकति विस्तारित तरिकाले, अलिक फरक तरिकाले यसलाई विकास गर्ने सोच पनि बनाएका छौँ हामीले। यसमा सबैले खुलेर सहयोग गरिदिनु होला हैन। तपाईँहरूले पितृलाई खुसी बनाउनु, कुलको पूजा गर्नु भनेको तपाईँहरूको शरणार्थीको अगाडिको बाटो राम्रो बाटो बनाउनु हो।
हो
त्यसो भएर सबैले मन फुकाएर यसलाई विकास गर्नको लागि सहयोग गर्नुहोला। अब अहिले यहाँ एउटा सामान्य खालको मन्दिर छ र पूजा गर्ने क्रममा पानी आयो भने, असिना पानी पर्यो भनेदेखि यसलाई हामीलाई सुरक्षित गर्ने एउटा ट्रस्ट पनि छ हैन, 40-50 जना मान्छे मात्रै अट्ने खालको ट्रस्ट छ।
छ।
तर पूजा गर्ने क्रममा यहाँ 200-300 मान्छेहरू जम्मा हुन्छ हैन। त्यसो भएर चाहिँ फेरि अर्को सोच पनि यहाँ बनाइएको छ। अहिले शौचालय बन्दैछ, गराएको छेउमा पल्लो छेउमा एउटा शौचालय बन्दैछ हैन।
हो
र एउटा यहाँ स्टोर रुम, यहाँ आवश्यक पर्ने भाँडाकुँडाहरू सरसामानहरू राख्नको लागि एउटा स्टोर रुम पनि बन्दैछ। र कालान्तरमा गएर यसमा एउटा सोच पनि एउटा अहिले के सोच भने परिकल्पना एउटा के गरिएको छ भने कमसेकम 2-3 गेस्ट रुमहरू हैन, बाहिरबाट आएका पाहुनाहरू आरामदायी तरिकाले आफ्नो परिवार लिएर आएर 2-3 दिन यो एकान्त ठाउँमा, रमणीय ठाउँमा बसेर हैन, विभिन्न तनावबाट मुक्त भएर हैन, विभिन्न चाहिँ किसिमका समस्याहरूबाट मुक्त भएर आरामसँग चाहिँ यो ठाउँमा 2, 4 दिन, 5 दिन, 6 दिन, 7 दिन, 10 दिन बिताएर गयो भनेदेखि हैन, एउटा मानसिक रूपमा शान्ति प्राप्त हुन्छ यो ठाउँबाट।
हो
त्यसो भएर हामीले त्यो सोच पनि बनाएका छौँ। कमसेकम 2-3टा चाहिँ गेस्ट रुमहरू, पाहुनाहरू आएर बस्न मिल्ने आरामदायी एउटा भान्सा होइन, शौचालय, त्यसपछि गएर स्नान गर्ने कक्षहरू पनि बनाउने हामी चाहिँ सोचमा छौँ।
हो, हजुर,
बजेटले कतिसम्म साथ दिन्छ हामी त्यो सोचमा पनि छौँ। हस्, धन्यवाद, नमस्ते।
हस् हुन्छ। हजुरले एकदमै सान्दर्भिक र एकदम ऐतिहासिक कुरा चाहिँ यहाँ जोड्नुभयो र यसले गर्दाखेरि पनि यो धेरैलाई एकदमै चाहिँ यो गहिरो जानकारी पनि मिल्यो होइन।
हजुर हजुर
र यो चाहिँ भिडियो बनाउनुको पनि एउटा तात्पर्य बन्यो होइन, किनभने एउटा इतिहास रह्यो नि त होइन।
हजुर
हजुरले यत्रो चाहिँ सेवा गर्नुभएको छ। हजुर चाहेको खण्डमा त अब हजुरको दुई तिन ठाउँमा घर पनि छ, पोखरा पनि छ होइन, उतै बस्न पनि सक्नुहुन्थ्यो।
हजुर
एउटा गाउँको माया गरेर होइन, आफ्नो कुलको ढकालको माया गरेर रात दिन समाजको काममा खटिनु भएको छ र पञ्चमूल विद्यालयको अध्यक्षको रूपमा पनि काम गर्नुभएको छ।
हजुर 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 हजुर
र हजुरले यसरी समाजसेवा गर्दै जानुहोला, हाम्रो पनि साथ रहन्छ र हजुरले पनि समाजलाई यसरी बुढेसकालसम्म माया गर्नुहोला।
हजुर
हस्, धन्यवाद।
हस्, धन्यवाद।
र यसरी दर्शक साथीहरू, आज हामीले यहाँको यो कुल मन्दिरलाई राम्रो बनाउनु पर्छ भनेर हाम्रो आदरणीय समाजसेवी दाजुहरू प्लस अरू बुवाहरू सबै मिलेर यहाँ जुटेर आज विभिन्न कामहरू गर्नुभएको थियो। योभन्दा अगाडिको भिडियो पनि मैले खिचेको छु र सबैले साथ दिएर हाम्रो यो कुल मन्दिरलाई एकदम राम्रो बनाउनुपर्छ, ऐतिहासिक बनाउनुपर्छ। र पहिलाका पुर्खाहरूको यसरी भिडियो खिच्न पाइन्थेन र अहिले अब यी इतिहासहरू चाहिँ अब के के भयो भनेर अबको जमानामा मोबाइल, वाइफाई, कम्प्युटर, नेट आएको हुँदाखेरि अब हामीले के गर्न सकिन्छ भन्दा यस्ता इतिहासहरूलाई हामीले यसरी भिडियोमा, युट्युबमा राख्न सकिन्छ। र यी इतिहासहरू अब हिजोका इतिहासहरू हाम्रा पुर्खाहरूले यहाँसम्म बनाएका थिए, मन्दिर यसरी आएका थिए, उहाँले भन्नुभयो। अब ध्रुवको भिडियो अहिले छैन, तर भोलि होइन हाम्रो राजु दाईको होइन, अर्को नाम के अरे हजुरको, शालिग्रामजीको फेरि भोलि यो इतिहास रहनेछ।
शालिग्राम ढकाल।
उहाँले चाहिँ यो ठुलो गरो होइन, ठुलो गरो, यो गरो र उहाँ र अर्को के अरे बुद्धि एक रुपियाँ अब यो एउटा
यो लगभग 1 रोपनी जग्गा छ। बुद्धिराम ढकाल र मैले चाहिँ यो घर किनेर राखेको छ। मन्दिरलाई हस्तान्तरण भएको छैन।
हस्तान्तर भएको छैन, अब उहाँले गर्नुहुन्छ।
हामी उपयुक्त समय मिलाएर हस्तान्तरण पनि गर्छौँ यसलाई।
एउटा यो इतिहास चाहिँ अब हो एकदम हो, एकदम मन्दिरकै ढोका अगाडिको किनेर एकदमै।
यो अति आवश्यक थियो कि यो मन्दिरकै ढोका अगाडिको यो घर चाहिँ अति आवश्यक थियो। त्यसो भएर नै हामीले किनेर यो मन्दिरलाई हस्तान्तरण गर्ने तयारीमा छौँ।
र यसरी हामीले यो इतिहासलाई चाहिँ समावेश गरेर राखेका छौँ। यो भोलि गएर ठुलो कुरा बन्नेछ होइन, र सबैले साथ दिनुहोला। उहाँहरूलाई आर्थिक सहयोग चाहिएमा पनि, जे चाहिएमा पनि अहिले यस्तो युवाहरू जुटेर यहाँ लाग्नु भएको खण्डमा यस्तो युवाहरूलाई सबैले साथ दिनुहोला। पैसा बाकसमा यत्तिकै नराख्नु होला, ब्याङ्कमा यत्तिकै राखेर त्यसलाई सडाएर नफाल्नु होला।
पञ्चोखरीमै पाइने त्यो सिमेन्ट पनि
यो तपाईँहरूले कमाउनु भएको छ एकदम सत्कर्मबाट भने तपाईँहरूले यहाँ लगानी गर्नुहोस्, आफ्नो कुलको लागि, धर्मको लागि, बाटोको लागि तपाईँहरूको उद्धार हुनेछ भन्दै अहिले म चिरञ्जीवी ढकाल पनि बिदा हुन्छु।
गोवर्धनका अनि 600का जति दिएका हुन् गोवर्धनले।
र दाजुहरूले धेरै साथ दिनुभएको छ मलाई, यो पनि मैले कहिल्यै बिर्सने छैन।
बैलगाडी यता 600मा ल्याएछ भने गोवर्धनले 600मा दिने कि दिने सोध्नु परेन।
हस्, धन्यवाद, thank you.
धन्यवाद सबैजनालाई।